सडक विस्तारको मारमा परेका काठमाडौं उपत्यकाका पीडितहरूले आफूहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। सडक विस्तारपछि उचित क्षतिपूर्तिको व्यवस्था नगरिएको भन्दै उनीहरूले बुधबार माइतीघर मण्डलामा उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दै नयाँ सरकारलाई पनि दबाब दिन सुरु गरेका हुन्। नयाँ सरकारले पनि आफूहरूको माग सम्बोधन नगरे कडा सङ्घर्षमा जान बाध्य हुने काठमाडौं उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीले चेतावनी दिए। उचित विकल्प तयार नभई सडक विस्तारको नाममा आफूहरूको वास समेत उठाएको भन्दै पीडितहरूले विगत 2 वर्ष यता सरकार विरुद्ध सङ्घर्ष गर्दै आएका छन्। उनीहरूले नगर विकास प्राधिकरणले कामै नगरेको भन्दै तत्काल खारेज गर्न पनि माग गरे।
जनतालाई जुन किसिमको क्षतिपूर्ति, अन्यायपूर्ण क्षतिपूर्ति दिइरहेछ, त्यो कानुनी हिसाब किताबले 6700 पाउनु पर्नेमा 1300 रुपियाँ दिएर जुन अन्याय गरेको छ, तोड्नलाई पनि पुग्दैन हामीलाई। बनाउने त परै जाओस्, तोड्नलाई पैसा नपुग्ने सरकारले यो जसरी अन्यायपूर्ण क्षतिपूर्ति दियो, त्यसको विरोधमा हामी फेरि कडा से कडा आन्दोलन गर्छौँ। सहरी विकास प्राधिकरण त खारेज हुनुपर्छ, उनीहरूको काम छैन। अब उनीहरूको काम छैन। पहिला स्थानीय निकायको चुनाव नभएको कारणले, जनप्रतिनिधिहरू नभएको कारणले चाहिने हो, अहिले चाहिँदैन। उहाँहरूले हेर्नुहुन्छ कुन वडामा विकास गर्ने, कुन क्षेत्रमा विकास गर्ने, कुन प्रदेशमा विकास गर्ने, सबै उहाँहरू आइसकेको छ।
दबाव अभियानमा सहभागी वृद्ध वृद्धाहरूले आफूहरूलाई बुढेसकालमा घरबारविहीन बनाएकोले सरकार विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताएका छन्। स्थानीय नेताहरूले समेत आफूहरूलाई दुःख दिने गरेको पीडितको गुनासो छ।
हाम्रो बासु त भनेर आउने बाबु, हाम्रो जग्गा जमिन खाइहाल्यो भनेर आयो। अब हामी यस बुढा मान्छे कहाँ जाने? हामी त्यही भनेर आयौँ। खाई नखाई लाई नलाई गरेर जोरेको सम्पत्ति अब धोती टोपी भयो अनि कहाँ जाने? अनि हामी यस्ता बुढाबुढीले खाई नखाई पुस्ता सम्पत्ति ल्याएर चोरेर बनाएको घर बास अहिले हामी धोती न टोपी भएर हिँड्दाखेरि किन आएको? त्यही भएर ऋण धन गरेर बनाऊ। अहिले हामीले एउटा छाप्रो हालेर बस्ने ठाउँ छैन।
हामी त्यहाँनिर त्यो ठाउँमा 2026 सालदेखि बसेको बालाजुमा बसोबास गरेर 26 सालबाट गरेर 27 सालमा हामीलाई चाहिँ नि अतिक्रमण गरेर बस्यो भनेर चाहिँ हामीले मुद्दा हाल्यौँ। मुद्दामा पनि हामीले जितिरहेको प्रमाणहरू डकुमेन्ट्सहरू छ। हामी त्यसै बसेको पनि होइन, प्रधान पञ्चले सिफारिस दिएर क्षतिपूर्ति यो दिइरहेको प्रमाणको आधारमा बस्यो र मुद्दाले जितिरहेको 27 सालमा जिति 32 सालमा हामीले जितिरहेको प्रमाण छ। अनि त्यहाँबाट अन्तिम चाहिँ नि पुनरावेदन गएको थियो, पुनरावेदनबाट चाहिँ पनि हामीले चाहिँ नि अन्तिम भइसकेको छ। बस्दा बस्दै आज चाहिँ नि त्यो ठाउँमा चाहिँ नि सभासदको घर पऱ्यो भनेर चाहिँ उसको दिदीहरूको उनीहरूको हल पर्ने कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यहाँको आदिवासी जनताहरूलाई चाहिँ नि सबै चाहिँ नि निकालेर चाहिँ नि एक साइड दुईतर्फ चिन्ह लगाएर एकतर्फमा यो कतिको न्याय?
सडक विस्तार गरे पनि त्यसको उचित क्षतिपूर्ति नपाएपछि काठमाडौं उपत्यकावासीले सरकार विरुद्ध सङ्घर्ष गर्दै आएका हुन्। उनीहरूले संवैधानिक व्यवस्था अनुसार पनि बास बस्न पाउने नागरिकको हक खोज्ने अधिकार कसैलाई पनि नरहेको दावी गर्दै उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दै आएका छन्।